Hello guys, welcome back to my channel. तपाईहरु सबैजना सन्चै अनि सकुशल हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज फेरि पनि म तपाईहरु समक्ष उपस्थित भइसकेको छु एउटा नेपाली फिल्मको ट्रेलर लिएर, जुन फिल्मको नाम चाहिँ एकदमै टिपिकल छ। के हो भन्दाखेरि जन्ते बाख्रो। जन्ते बाख्रो चाहिँ जेठ 23 गते यानि कि जुन 6 तारिकमा हलहरूमा सार्वजनिक हुन लागिरहेको रहेछ। यो फिल्ममा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ सौगात मल्ल, गरिमा शर्मा, रमा थपलिया लगायत थुप्रै कलाकारहरूको बेजोड प्रस्तुतिमा रहेको यो फिल्म कस्तो बनेको छ त आउनुहोस् ढिला नगरिकन तपाईँ र म यो फिल्मको ट्रेलर हेर्दिउँ। सुरु भयो, हिमालबाट सुरु भएको रहेछ।
हे भगवान, कमलले यसपाला बिहा गर्दै पनि हुन्थ्यो।
बाख्रालाई के खुवाउँदै हुनुहुन्छ?
हेर त, कुनै केटी मनै पराउँदैन त्यसले।
कमललाई आमाको हेरचाह गर्ने दुलहीको खोजी रे।
उमेर पुगेपछि सँगैका साथीहरू सबै विदेशी, खै किन म चाहिँ आमालाई छोडेर जान सकिनँ।
हेरौँ, आमालाई छोडेर जानु पनि हुन्न यार।
आमा पहिले मरिसकेको? कस्तो भाग्यमानी रहेछ है।
ओइ यो पनि रिजेक्ट भयो।
तिम्री बुढी बजे मसँग नबोलेको 2 हप्ता भइसक्यो।
दुलही हेर्न गएको हो क्या?
अब बुढीको बुद्धिमा गोबर भरिएपछि कसको के लाग्यो?
ओइ त्यस्तो भन्ने नि, यो पनि रिजेक्ट।
यस्तै आमाकी छोरी कस्ती होली?
हेर्नु न, अब गाईबस्तु बुढो भयो भने भिर खोज्छ रे, आमा बाउ बुढो भयो भने के खोज्छ रे, न्यु खोज्छ रे है।
के भने यसले? ओइ आमा बाबुलाई त्यसो भनेको? ल थप्पड हाने यार। यो पनि रिजेक्ट भयो।
तँलाई मैले गाउँभरिकै what a beautiful beautiful केटी सबै देखाइसके त। जुन केटी देखाए नि एउटा न एउटा खोट लगाइहाल्छस्।
What a beautiful केटी सबै देखाउँदा नि मन परेन।
खोट भएकी केटी होइन भाँडे, बरु चोट खाएकी केटी भए हुन्छ।
सही हो, चोट खाएकी केटी बरु राम्रो हुन्छ है।
हेर त, रात पनि परिसक्यो, भात पनि सेलाउन लाग्यो, आइज न।
त्यही सेलाको भात तताउने मान्छे खोज्दैछु आमा।
हँ, तैँले केटी भेटिस्?
भेटिसकेका त छैन, भेट्न भेट्न लागेको छु।
केटी त भेटेको छैन होला हौ।
होइन, यस्तो राति राति भेट्ने कस्तो केटी हो छोरो?
ओइ भेट्न लागेको रहेछ है। उता ढोकाबाट हेरिरहेको छ त, को हो?
जुन हेर्न रात नै पर्नु पर्ने रहेछ आमा।
त्यही हो क्या?
दिनैभरि घामै राजा साझ खटेला,
ओइ के हो माथि तानिरहेको छ त लिलबाट। झ्याप्प अँगालो हालिरहेको छ यार। त्यही केटी मिल्छ क्या लास्टमा?
हाम्रो मन पनि यो पोल जस्तै हो मैसाब, खुसी हुँदा एकअर्कासँग जोड्छ।
कहाँको पुल हो यार यो? खुसी हुँदा त जोड्नु परिगयो नि यार,
यताको मन यतै, उताको मन उतै।
तर
त्यो साला कमलेले हामी तिनैजनालाई रिजेक्ट हानेको होइन?
हानिहाल्छ नि रिजेक्ट।
हामी चाहिँ त्यसको बिहे हुन किन दिने?
कमलको मायामा तगारो रे यार। अब के हुन्छ तगारोमा? ओइ डोरी फालिरहेको छ पुरै।
नीतिगतको सिक्काको अर्को पाटो मलाई थाहा छ, भन्छ नि अङ्ग्रेजीमा।
केटी नपाएर रन्थनेर हिँडे हो क्या यार क्या?
सम्झना, I want you.
सम्झना ओइ I want to you रे। तगारो माथि अर्को तगारो रे। ल
अस्ति बजारमा भेटेको एक सर्टमै लप पर्यो।
सही हो, लप परिहाल्छ नि।
कालो रेशमी कपाल, तिम्री गनाई अनि गुलाबी ओठ।
बाइकको लुकिङ ग्लासै भाँचेर बोकेर लिएर आएर रहेछ त यार। ओइ खतरा दियो त यार डायलग।
बाउको घर जग्गे पोलेपछि मात्रै छोड्नुपर्छ मैसाब।
त्यही जग्गे पोल्न बाले काठमाडौँबाटै केटा बोलाउनु भएको छ।
आँखा हल्का डेढो गरिदिनु, यसरी गरेर बङ्गाइदिनु, केटाले रिजेक्ट हानिदिइहाल्छ।
ओइ बोलाएर काठमाडौँबाटै हो र त्यो गरिदिने हो क्या?
केटाले मन पराइसक्यो।
सही आइडिया है सौगात मल्लको। माया पाउने होडबाजी।
तपाईँको ज्वाइँ बन्नकै लागि म यो घरमा हलिबसेको हो।
अब के हुन्छ हेरौँ।
ल जा, यो रहेछ सबै कुरा भनिदिएँ मैले।
ओइ घ्याप्पै अँगालो हाल त पछाडिबाट यार। ल के हो, खतरा हान्यो त यार।
ला तँलाई, ला हो जस्तासँग म मेरी छोरीको बिहे गराउँछु।
ओइ बुवाले त खतरा डायलग दिनुभयो त यार।
सम्झना, ड्याडी त मसँग मुखमुखै लाग्दै हुनुहुन्छ त।
यही होइन तिमीहरूको माया पार्ने ठ्याङ्ग्रो।
ओइ ओइ मोबाइल त डडाङ डुडुङ फुटाइदिनु भयो त यार।
लाइटर।
जलेको दिलले घर बार संसार जलाउँछ, यो चुरोट जलाउन सक्दैन।
के यार केटी नपाएर पुरै भट्टीमा गएछन् त यिनीहरू त यार। के के गर्छ यार यो मायाले पनि है।
सात जुनीको नाता भनेको त प्रेमी र प्रेमिकाको हुन्छ।
ओइ बुवाले सम्झिरहनु भयो क्या हो?
त्यस्ता एक जन्मको बाउको लागि सात जन्मको प्रेमीको बलिदान दिन्छौ।
यस्तै अँगालो हाल्दा मनै चिसो हुन्छ त हौ।
अब तिम्रो मेरो बिहेको जन्ते बाख्रो खुवाउन कसैले रोक्न सक्दैन।
के हो एउटा गीत आयो त। ओइ जन्ते बाख्रो। ओइ जन्ते बाख्रो त के हो, पुरै चस्मा लाएर आइरहेको त यार। जन्ते बाख्रो।
तेरी म स्त्री लम्पट, अर्काकी छोरीको जिन्दगी बर्बाद गर्न खोज्ने।
ओइ स्त्री लम्पट,
हेर अहिले मैसाबलाई एड्स सरेको भए।
अर्काको छोरीको जिन्दगी बर्बाद चाहिँ पार्नुहुन्न है गाइज।
एड्स? बुवा, एड्सको त औषधि पनि छैन।
ओइ एड्स।
त्यही त, त्यही त, एड्सको औषधि त निस्किसक्यो त।
ओइ जन्ते बाख्रो जेठ 23 गते जुन 6 मा लाग्ने रहेछ है त। फाइनली फिल्मको ट्रेलर सकिसकेको छ। यो फिल्मको ट्रेलर हेर्दा एकदमै खतरा अनि एकदमै रमाइलो छ। यो फिल्मलाई एकदमै धेरै धेरै शुभकामना भन्दै आजको लागि खोटाङ अलिसी मिडियाबाट म सुमन खड्का पनि बिदा हुन्छु। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्।